दार्जिलिङबाट आए पनि आउनुभयो, इलामबाट आउनुभएको छ, उता उदयपुर उता काठमाडौँदेखि पनि आउनुभएको थियो होइन। ती
आउँछ। अनि अब भोलि चाहिँ सकिन्छ एउटा।
भोलि चाहिँ कम्प्लिट
हजुर, यो मुद्दा सकिन्छ।
जित्छौँ।
हजुर हजुर, हामीले नै जित्छौँ।
अब यहाँ हामीले आफूले उठाएको पैसाहरू चाहिँ खर्च भएको छैन, जस्तै चिसो खानेकुरा
उहाँ त झन् बिहानै आएर यहाँ गर्दै हुनुहुन्थ्यो। हजुर।
निवर्तमान अध्यक्ष धनबहादुर राई हुनुहुन्छ।
अलि झन्डै गाडी लिएको छ।
नमस्कार सर।
नमस्ते,
भनेपछि आजको यो भनौँ न तपाईँहरूको यो बाटो यो साइड चाहिँ सक्नुभएछ होइन, यता पनि अझै बाँकी रहेछ। अब तपाईँहरूको काम कहिले सकिन्छ?
भोलि बिहान सक्छौँ हामी, आज आधी गर्छौँ होला तल, अनि त्यहाँदेखि हामी भोलि बिहान यतिखेर सकेको हुन्छौँ हामी, मौसमले साथ दियो भने चाहिँ।
भोलि बिहान सक्नुहुन्छ? ए मौसम साथ दियो भने होइन, शनिबार साथ दिएको भए अझ छिटो हुन्छ, आज सकिन्थ्यो, आज सकिहाल्थ्यो है।
हजुर, शनिबार साथ दिएको भए आज सकिसक्थ्यो, सकिन्थ्यो।
जम्मा जम्मी तपाईँले कति मिटर भन्नुभयो यो?
260 मिटर।
260 मिटर।
हजुर,
यो बजेट चाहिँ कहाँबाट के छ त्यो पनि थोरै।
वडाको मैले धेरै पटक भनेको छु सामाजिक सञ्जालमा, वडाबाट हाम्रो चाहिँ 9 लाख रुपियाँ, अनि त्यसमा यहाँ घरबाट प्रत्येक घरबाट यो बाटोले छुने लाभान्वित हुनेलाई 10-10 हजार उठाउँदाखेरि हाम्रो 60-70 6 लाख जति उठ्छ, 15 लाख जति हुन्छ।
हजुर।
त्यो 15 लाखले गिटी बालुवा सिमेन्ट रड किन्नलाई मात्रै हामीलाई 18 लाखको एस्टिमेट छ, तर हामीले 15 लाखले त्यो म्यानेज गरिरहेका छौँ। अनि त्यसमा प्लस हाम्रो आएको छ। अब यहाँ हामीले आफूले उठाएको पैसाहरू चाहिँ खर्च भएको छैन, जस्तै चिसो खानेकुरा, खाजा भयो, अनि अब त्यो के अरे बृहत श्रमदानको लागि खाना, त्यो कुराहरूमा त्यस्तो हामीलाई आवश्यक परेको छैन।
हजुर हजुर।
किनभने हामीलाई लगभग 80-90 हजार रुपियाँ पैसा आएको थियो, 10-15 हजार 5-7 हजार गरेर दिएको पैसा, त्यो पैसाले हामीले त्यो बृहत श्रमदानको दिनै त्यो पैसा सक्यौँ पनि।
हजुर हजुर।
अब त्यहाँदेखि हामीले बृहत श्रमदान आह्वान पनि नगरेको पनि, किन भन्दाखेरि अब खर्च धेरै हुन्छ नि त, म्यानेज गर्न गाह्रो हुन्छ।
हजुर हजुर।
अब धेरै मान्छे हुन्छन् होइन, अब उहाँहरू सबै रहरले त आउँछन् काम गर्न त, तर म्यानेज गर्न नै गाह्रो, पानी चिसो खाना भन्ने कुराहरूमा।
हजुर हजुर। अहो।
त्यसो हुनाले गर्दाखेरि सबै कुरा ठिकै हो, अब सबै गरेको छ भन्नु पऱ्यो होइन। अनि यसरी म्यानेज भइरहेछ र हामीले सम्पूर्ण काम सक्दाखेरि झन्डै झन्डै 35 लाख जतिको काम हुन्छ हाम्रो मोटामोटी।
हो, 35 लाख जतिको काम हुन्छ है।
हजुर।
हो, भनेपछि यो साइड ढलाइ भइसकेछ अब होइन, तपाईँ कतिको खुसी हुनुहुन्छ यहाँका स्थानीय खुसी?
यो त अब यति सकेपछि त यस्तो छ, स्थानीयवासीसँग देवीगाउँ पतरङबारीवासी र आम धराने जनता श्रमदाताहरूसँग अत्यन्तै म खुसी छु।
हजुर। हजुर।
उहाँहरूलाई मैले त्यस्तो व्यक्तिगत रूपमा इन्डिभिजुअल रूपमा उहाँलाई आह्वान पनि गरेको होइन, हेरेर उहाँहरू जसरी आइरहनु भएको छ, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर आइरहनु भएको छ। जस्तै दार्जिलिङबाट आए पनि आउनुभयो, इलामबाट आउनुभएको छ, उता उदयपुर उता काठमाडौँदेखि पनि आउनुभएको थियो होइन। ती सम्पूर्ण व्यक्तिहरूलाई म चाहिँ सेल्युट गर्न चाहन्छु, जसले गर्दाखेरि अब आज बिहान पनि एकजना हाम्रो देवेन्द्र लिम्बू भन्ने युकेबाट आउनुभएको छ, उहाँले 5,000 छोडिराख्नुभयो। अनि अब हिजो बिहान माथि यहाँ बाबु राई देवीगाउँबाट 5,000 दिइराख्नु भएको छ। अब त्यो पैसाहरू हामीले हिजो अस्ति गाडी पनि प्रयोग गऱ्यौँ हामीले, अब दुईवटा बसको 12,000 गइहाल्यो।
ओहो। ए हजुर हजुर।
अनि अब मोटामोटी खाना चामल पैसा भाडा के के भन्दा थुप्रै पैसाहरू गयो होइन, सकियो त्यो हामीले उठाएको पैसा चाहिँ। अब त्यसरी गर्दाखेरि म्यानेज यसरी भइरहेको छ।
भनेपछि सर होइन, जुन चाहिँ तपाईँहरूले अहिले अस्ति शनिबार त त्यो खर्च भयो होइन, अहिले त हिजो आज पनि काम भइरहेछ नि त, त्यो कामको लागि खाना खर्चहरू चाहिँ जुटिरहेछ?
हजुर। होइन, त्यो चाहिँ हिजोको 5,000 आजको 5,000, अब त्यत्रो त्यो चाहिँ चिसो र खाजामा खर्च भइरहेछ।
ए हजुर हजुर।
अब किनभने घाम हुन्छ, घाममा त यसो चिसो खुवाउनै पऱ्यो, अनि रमपमहरू दिनै पऱ्यो, त्यो हिसाबले गरिरहेछ। अब हिजो र आज चाहिँ हामीले टाढोबाट आउने जस्तो यता बजारबाट आउने श्रमदाताहरू उहाँहरूलाई चाहिँ यसो सादा खाना हिजो पनि 20-25 जनालाई खुवाएको थियौँ, आज पनि 10-15 जनालाई खुवाएको छु, खुवाउँछौँ, त्यसरी गरिरहेको छौँ।
ओहो।
अब टाढोबाट आउने मान्छे बिहानदेखि बेलुकासम्म खट्नेलाई त अलिकति खुवाउनु पऱ्यो भनेर खुवाएको छौँ। नभएदेखि हिजो शिव नानाले पनि भन्दै हुनुहुन्थ्यो म केही गरिदिनुपर्छ कि भन्दै, होइन नाना अब यतिको चलिरहेछ नगरिदिनुहोस्, तपाईँले अस्ति गरिदिनु भयो धन्यवाद तपाईँलाई, thank you भनेको छु। नानाहरू सबै नानाहरू पोजिटिभ हुनुहुन्छ होइन। अब नगर कमिटीको साथीहरू अत्यन्तै पोजिटिभ हुनुहुन्छ। अनि त्यस्तै गरी क्युआर टिमहरू, त्यस्तै गरी म्याक्स टिमहरू लगायत अब माननीयज्यू त अब माननीयज्यू भइहाल्नुभयो होइन। त्यसो हुनाले सायद पहिलो होला माननीय भएर अब श्रममा उपस्थित भएको दोस्रो दिन हाम्रो यहीँ आउनुभयो।
हो, दोस्रो दिन।
अस्ति हिजो बेलुका पनि हामीले काम गरिरहेको थियौँ, सबैसम्म हिजो चाहिँ गरेको। उहाँले चाहिँ हामीले काम गरेको देखेर स्याबास भन्दै जाँदै हुनुहुन्थ्यो, उहाँ पनि खुसी हुनुहुन्छ।
हो हो।
त्यस हुनाले यो श्रम भनेको यस्तो चिज हो जसले गर्दा जाति पाति धर्म संस्कार संस्कृति सबैलाई एक ठाउँमा समेटेर ल्याउने माध्यम जस्तो बनेको छ।
हो।
यहाँ कुन धर्म, कुन जाति, कुन पार्टी, कुन समुदायको भन्ने कुरा छैन। यहाँ आएर चाहिँ बेल्चा ढुङ्गा माटो गर्न थाल्छ। अनि अझै यहाँ मलाई चाहिँ लाग्छ यहाँ के अरे हाम्रो दिदी बहिनी दिदी सत्यवती राई, उहाँ आजसँग दोस्रोचोटि हो उहाँ होइन।
सत्यवती राई।
त्यस्तो अशक्त हुँदा हुँदै पनि उहाँको मनमा कति हुटुटी छ उहाँको होइन, काम गर्ने कुरामा। आज पनि यहाँ अनि म त आज पुरस्कार पनि पाएँ, सम्मानित पनि भएँ म त भनेर भन्नुभयो। उहाँले त्यो सम्मान पाउनु भएको हामी सबै श्रमदाताले सम्मान पाएको कुरा हो, हौसला मिलेको कुरा हो। मेरो के अरे माननीयज्यूले काहीँ न काहीँबाट, कतै न कतैबाट, कसै न कसैबाट हौसला दिनुहुन्छ, प्रेरणा दिनुहुन्छ, मान्छेलाई अगाडि बढ्नको लागि चाहिँ बढिरहनुपर्छ भन्ने कुरा छ। आज चाहिँ एउटा ज्येष्ठ नागरिकलाई पनि गर्ने र यो पत्रकारलाई पनि गर्ने भन्थ्यो।
हो।
को को त्यो भाग्यमानी मान्छेहरू हुनुहुन्छ, उहाँहरू आफ्नो ठाउँमा हुनुहुन्छ। तर जे होस् एउटा सङ्घमा केन्द्रमा पुगिसकेको माननीयज्यूले त्यो खालको एक खालको हौसला प्रदान गर्नु ठुलो कुरा हो भन्ने जस्तो लाग्छ मलाई।
र एउटा कुरा होइन, जुन चाहिँ तपाईँहरूले यो बाटोमा पिच पनि यो कालोपत्रे पनि गर्न सक्नुहुन्थ्यो, तर यो यसरी नै किन गर्नुभयो आरसिसी ढलाई? अब सम्भव छैन।
होइन, कालो पिच गर्न सकिँदैन, सम्भव छैन नि त, बजेट छैन नि त।
ए हजुर हजुर।
बजेट पनि नभएको, फेरि यो मापदण्ड कम पनि छ। अनि त्यो हिसाबले गर्दा फेरि दाउरा ढुङ के अरे अलकत्र त्यो दुनियाँ मिसिन, यतिको लागि मिसिन सबै ल्याउनु पऱ्यो नि त।
ओहो।
हामीले छुट्याएको पैसाले त त्यो मिसिन ल्याउन पनि पुग्दैन थियो, अनि मेटल किन्ने त कहाँ पुग्दै पुग्दैन थियो। त्यो भएर मात्रै हो हामीसँग त्यस्तो भएको। तर यो टिकाउ हो, फेरि त्योभन्दा धेरै टिकाउ हो।
यो टिकाउ हो, कालो पिच भन्दा यो राम्रो हो।
यो पाँचौँ गुणा बढी ऊ हो यो।
ओहो।
त्यसो
र एकदमै हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार सेवा। र यहाँनिर 3 दिनमा चाहिँ आज यो ढलाई यहाँ सक्नुभएछ यो पल्लो साइड चाहिँ, र यता पनि अर्को छ भनेर चाहिँ भन्नुभएको छ। ल ओहो।
यस हिजो र आजमा राम्रो काम सर्यो।
है, मेलो सर्यो।
मेलो सर्यो।
नसोचेको कामै हुँदैछ हेर्नुहोस्।
आज कति?
हामी चाहिँ अब भोलिको चाहिँ टार्गेट छ, भोलि हामी 12 बजीसम्म 11 बजीसम्म सक्छौँ।
हजुर, सक्ने।
आज कतिसम्म आउँछ अनि अब भोलि चाहिँ सकिन्छ एउटा।
भोलि चाहिँ कम्प्लिट गर्दै
हजुर, यो मुद्दा सकिन्छ। हजुर हजुर हजुर, हामीले नै जित्छौँ।
जित्छौँ है।
हजुर।
र आज कसरी काम भयो?
आजको काम हेर्नुहोस् न, ऊ यहाँबाट हो, यतिको काम भएकै हो।
उयो निलो टिनदेखि तल
सङ्ख्या चाहिँ कति हुनुहुन्थ्यो
सङ्ख्या हामी छौँ होला हौ 60-70 जना।
जना स्थानीय सँगै
हजुर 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 हजुर।
सयको
स्थानीय हाम्रो उताबाट आउनुभएको दाजुभाइहरू चेलीबेटीहरू सबैजना गरेर हामी 50-60 जना छौँ होला। हजुर हजुर हजुर, बिहानैबाट
बिहानैबाट?
सब्जी पाएको छैन आज नि त दाजु, सब्जी पाएको छैन,
कोही अहिले पनि आउँदै हुनुहुन्छ अलि टाढा टाढाबाट।
हजुर।
हजुर, एकजना चेली बिचरा खुट्टा नहुने चेली हुनुहुँदो रहेछ, उहाँ त झन् बिहानै आएर यहाँ गर्दै हुनुहुन्थ्यो।
बनाउँदै हुनुहुन्छ उता देखियो।
हजुर,
र श्रमदातालाई खाजा खाना
खाजा खाना अब टाढोको लागि चाहिँ यहाँ व्यवस्था छ भन्दै हुनुहुन्छ हाम्रो धनबहादुर दाइले। नजिकको चाहिँ आफ्ना आफ्ना घरै जाने।
नजिकको आफ्नो आफ्नो घर घर भन्ने छ।
हजुर हजुर,
एकदमै खुसीको खबर।
हामीलाई पनि खुसी, तपाईँहरू पनि खुसी, संसारभरि यो यहाँ देख्नुहुने सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ नै खुसी छौँ, खुसी छ।
हो त,
हजुर, यो बारेमा चाहिँ काम गर्ने बारेमा चाहिँ कसैले अवरोध गरे पनि
हजुर,
अझै खुसी त यहाँको स्थानीय वासी होला नि त, यहाँको तपाईँहरू होइन स्थानीय वासी।
हामी काम अगाडि बढाइराख्छौँ। हामी यहाँ त हामी त साँच्चै भनौँ भोलिदेखि 2-3 छाक खानै खाँदैनौँ हामी। हजुर, खुसीले खुसीले
खाना खाँदैन खुसीले।
हामी त 5को त्यही पनि अब यसो सहयोग गर्नलाई चाहिँ
हेर्नुहोस्। हजुर हजुर
ए 5बाट आउनु भएको छ है, 5को पनि आउनु भएको
आएको छौँ। हजुर, 5बाट
हजुर
छ, 4को त अब आफ्नै ठाउँ भयो होइन,
4को त भइ नै हाल्यो।
हजुर
5देखि पनि आउनु भएको छ र विशेष गरी अब अन्य वडाबाट पनि आउनु भएको छ नि त सम्पूर्ण श्रमदातालाई।
हजुर, अन्य वडाबाट होइन, यो धरानभरि सायद बाहिरको पनि आउनुभएको होला।
हजुर, हो हो हो,
आउनुभएको छ, देउरालीको आउनुभएको छ, यता पन्ध्रहरूको पनि आउनुभएको छ, सबैजना आउनुभएको छ।
हजुर, देउराली। यहाँ देख्नुहुने सम्पूर्ण दाजुभाइहरू यहाँ हेरेर पनि आउनुभएको छ। यहाँ धरानको मात्रै होइन, कहीँको पनि आउनुभएको होला।
हजुर,
झन् अस्तिको दिन त कहाँ कहाँको आयो होइन, धेरैजना थियौँ हामी। तर त्यो दिन चाहिँ अलिक पारा नमिलेर अलिक काम भएन क्या। हजुर हजुर, हाम्रो
अलिकति होइन, तर त्यसपछि भने
फर्स्ट टाइम भएर
हजुर हजुर, हिजो काम भएको राम्रो, आज पनि यतिको राम्रै हो।
काम कम्प्लिट। अब तल्लो साइडमा सुरु भइहाल्छ या के छ?
हजुर हजुर, अब यो तल्लोपट्टि हामी यो खाना पछि हामी सुरु गरिहाल्छौँ।
भइहाल्यो, खाना 10-15 मिनट रेस्ट हो अब,
हजुर,
हजुर,
अनि सुरु भइहाल्छ।
खाना खाने मात्रै हो।
खाना खाने आराम
हजुर हजुर हजुर, खाना खाँदा आराम पनि हुने, खाने पनि अनि चलिहाल्ने हो।
खाना खाने 10-15 मिनट
हजुर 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 हजुर,
सुरु गरिहाल्ने, मचाउन सुरु गरिहाल्ने।
हस्, धन्यवाद दाजु, भाइलाई पनि
धन्यवाद हजुर, धन्यवाद।
धन्यवाद।
हजुर।
र
यसो गरेर।
यहाँनिर।
परेको यहाँनिर यसरी ढलाई गरिसक्नु भएको छ। यहाँनिर हाम्रो एकदमै सहयोगी दाजु हुनुहुन्छ, उदय दाजु हुनुहुन्छ। दाजु नमस्कार।
नमस्ते बहिनी।
भनेपछि तपाईँहरूको निरन्तरको श्रमले होइन पल्लो साइड ढलाई गरिसक्नुभयो।
हजुर, आज सकेर अब यो चाहिँ भोलि सक्ने भन्नुहुँदैछ,
ए भनेपछि म त त्यता मात्रै होला भनेको यता पनि रहेछ है। भनेपछि तपाईँ अलिक छोटो छ, डेली आइरहनु भएको छ शनिबारदेखि आफ्नो काम थाती राखेर?
तर यो अलिक छोटो छ मास्टर डेली। हजुर, ए काम थाकिराखेर अब यो हाम्रो धन सरले पनि हामीलाई कति सघाउनु भएको छ नि त यो अरू अरू ठाउँमा, यो चार पनि हाम्रै अन्त हाम्रै सम्झिनुपर्छ आफ्नै कुरा, अब त्यही लाग्छ।
हजुर हजुर। त्यस कारणले गर्दाखेरि होइन तपाईँ त फेरि एकदमै सहयोगी मान्छे र खानाहरू पनि सहयोग गर्नुहुन्छ, हरेक कुरामा सहयोग गर्नुहुन्छ होइन।
हजुर,
तपाईँको घर परिवार हुनुहुन्न?
मेरो घर परिवार छन्, बाबा मम्मी हुनुहुन्छ होइन। म पनि आफ्नो घर चाहिँ छैन, काकाहरूको घरमा बस्छु अनि सकेको गर्नुपर्छ।
सहयोग गर्नुपर्छ।
हजुर
आफ्नो काम सँगसँगै सहयोग साथ है।
हजुर, यहाँ चाहिँ मैले अब आर्थिक सहयोग गर्न सकिनँ, श्रम मात्र गर्न सकेँ, किनभने मेरो पनि अलि सहायताहरू अलिक छैन होइन, त्यही अनुसार कमाइ भयो भने त गर्ने हो।
ए हजुर।
त्यसले गर्दाखेरि अहिले सहयोग गर्न सकिएन, श्रमदान चाहिँ गरियो।
एकदमै एकदमै। भनेपछि श्रमदान गरियो।
हजुर
हाम्रो अहिले चाहिँ धनबहादुर जुन चाहिँ निवर्तमान वडा अध्यक्ष हुनुहुन्छ होइन, उहाँको सहयोग, उहाँले गरेको होइन योगदान ठाउँ ठाउँमा छ होइन, आफ्नो ठाउँमा छ।
हजुर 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 हजुर,
त्यो हेरेर चाहिँ तपाईँहरूलाई पनि गरौँ भन्ने एउटा ऊर्जा जागेर आयो।
एकदम हजुर हजुर, उहाँ एकदम सजिलो पनि हुनुहुन्छ हाम्रो।
सजिलो पनि हुनुहुन्छ है।
हजुर, त्यही भएर उहाँले भनेको चाहिँ अब हामी नै भन्दैनौँ, आउँछौँ। उहाँ पनि आउनुहुन्छ हामीले भनेको ठाउँमा होइन, अनि खुसी लाग्छ त्यही भएर एकदम।
ए तपाईँहरूले त ढुङ्गे कला पार्क पनि बनाउनु भयो है।
हजुर, ढुङ्गे कला पार्क बनाइयो, अब यो खैरेनीटारमा ढलानको काम पनि गरिँदैछ। अब भोलि चाहिँ सिद्धिने कुरो छ।
भोलिदेखि रेस्ट तपाईँहरूको फेरि आफ्नो काम है।
हजुर हजुर, अब भोलि चाहिँ अलिकति भ्याउँछु कि भ्याउँदिनँ, भ्याएँ भने चाहिँ आउँछु होइन, आज चाहिँ फुल गरेर जाने।
है आज फुल गरेर जानुहुन्छ है।
हजुर हजुर,
भनेपछि आज चाहिँ कतिजना जति हुनुहुन्छ यहाँ काम गर्ने?
आज तपाईँको त्यही 60-70 त्यस्तै होला, त्यति नै
त्यस्तै हुनुहुन्छ। अरू पनि हुनुहुन्छ कि यहाँको स्थानीय?
तर यहाँको स्थानीयहरू बढी छन्, अहिले बाहिरको अलिक कमी छ।
ए ए तपाईँहरू श्रमदाताज्यूहरू अलिक कमी हुनुहुन्छ।
तर सबै तपाईँको यो मिडिया मार्फत खाली हुनुहोस् भने आउनुहोस्। यो वर्षको आजै सके राम्रो हुन्थ्यो, अब बर्खाको सिजन छ, त्यसले गर्दाखेरि सबै आइदिए एकदम राम्रो हुन्थ्यो।
आज दिनभरि हुन्छ है।
हजुर, हाम्रो धन सर पनि खुसी हुनुहुन्छ होइन, त्यसले गर्दा त्यही भन्न चाहन्छु।
एकदम राम्रो है, एकदमै। हजुर हजुर। ल हुन्छ दाजु, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।
ल हाम्रो उदय दाजु हुनुहुन्छ। अब खाना खाइसके पछाडि फेरि हाम्रो सुरु हुन्छ होइन।
हजुर, फेरि सुरु हुन्छ।
ल यसरी चाहिँ हाम्रो मामाहरू पनि आउनु भएको छ भने काम सुरु भइसकेको छ अहिले। यहाँनिर देख्न सक्नुहुन्छ यसरी चाहिँ ढलानको काम सुरु भइसकेको छ। आरसिसी ढलान।
नमस्कार। यसरी चाहिँ हाम्रो यो टलीलाई सजिलो होस् भनेर यसरी यहाँनिर एउटा प्लाई यसरी बिछाएको छ। यसरी चाहिँ हाम्रो काम सुरु भइसकेको छ।
यति बोकेर त कोहीले।
हुँदैछ है हाम्रो एकचोटि गाडी।
लु लु,
खोलाको डिलमा पो रहेछ त। ओहो ल
यो पनि एउटा कला हो,
कलाई कलाई हो। आयो दाजु भनेपछि यो एउटा कला हो होइन?
यो पनि कलै हो, कलै हो। अरू कसैको छ त यस्तो कला डिलमा ल्याउने?
भनेपछि
यो अग्लो भयो
निकालौँ निकालौँ।
यो सबै ढलाइ गरिन्छ हो दाजु यता यता पनि?
समस्याको सुरु भइसकेको
यस्तो अरे अलिअलि स्लोप गरेर थोरै थोरै मसला हालेर स्लोप बनाइदिने, अनि त्यस पछाडि एक बिचमा निकालेर
हजुर। ए अह
यता चाहिँ यसरी अडिने मात्रै बनाउँ होला है।
त्यसै गर्नुपर्छ।
ए
यहाँ मान्छे हिँड्नु पनि सजिलो हुन्छ।
अड्याउनको लागि
यति यति भए त
हजुर।
ढुङ्गा नै नझरोस् भनेर।
मेरो, हजुर, मेरो मन जस्तो भए चाहिँ यति भए भयो है।
अरूको मन त यस्तो
हजुर हजुर, फेरि अरूले भए चिल्लै पार्ने भन्छ कि होइन।
साह्रो
मेरो चाहिँ घर यता नभएको हिसाबले मात्रै भनेको, यता मेरो घर हुनु हो भने म चिल्लो न चिल्लो बनाउँथेँ।
काठ राखेर
हजुर,
भेदभाव गर्नु पाइएन अब।
भेदभाव हुन्छ।
हुन्छ।
हजुर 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 हजुर, यो त जसको पनि।
यो सामान्य कुरा हो। के छ दाइ यहाँ स्थानीयहरू ननिस्किनु भएको हो?
हजुर
स्थानीयहरू ननिस्किनु भएको हो खोलामा?
हजुर हजुर,
यो सिमेन्ट ल्याएको।
सिमेन्ट के उहाँ उहाँ भयो, उहाँबाट पानी ल्याउनु। यो तपाईँहरूको एरिया कति बलियो बनाउनुहुन्छ?
यो घरमा यो घरमा
कति बलियो बनाउनुहुन्छ तपाईँहरूको एरिया? बलियो बनाउनु। सिमेन्ट मात्रै हाल्छु भन्नुहुन्छ कि बालुवा मात्रै हाल्छु भन्नुहुन्छ?
बल्ल मात्रै हाल्छु।
तर भेदभाव चाहिँ गर्नु हुँदैन है, सबैलाई बराबरी गर्नुपर्छ कि बाटो चल्छ कि झगडा हुन्छ कि यहाँ फेरि।
ए
र दाइ यहाँ स्थानीयहरू अलिक
यो चाहिँ अब गुनासो चाहिँ छैन अहिले। यहाँ पक्षपातै छ, किन भन्नुहोस् न। अब यता विकास हुँदैन, यहाँको चाहिँ सबै नै निस्किनु भएको छ।
हजुर।
अब एकजना एकजना, अनि अब यतापट्टि चाहिँ अब तपाईँ हाम्रो मन त्यही त हो नि, कोही पनि के हाम्रोतिर भएको होइन भन्ने पनि हुन्छ। फेरि यो चाहिँ फेरि यता चाहिँ 5 पर्थ्यो कि,
यो खोलादेखि पारी 5।
हजुर, उता 5, अनि अब यता त खास त अब 5 गर्ने हो नि त होइन। अनि त्यसले गर्दाखेरि अब लु है साथी हो, यहाँ के हुँदैछ के हुँदैछ, पक्षपात चल्दैछ है भन्नु पनि नहुने होइन।
के हुँदैछ यहाँ? धन्यवाद दाजु, काम गर्नु दियो मौका त अहिले मार्छ।
धन्यवाद हजुर, धन्यवाद धन्यवाद।
ल
यस्तै छ अब के गर्ने, संसारै त्यस्तो छ, संसारै।
संसार यस्तो छ होइन? रेलगाडी आयो टक टक।
मेरो घरको छेउमा आयो भने म पनि अह अलिक राम्रो गरिदिए त हुन्थ्यो, मन गरेर आफू पनि लागिन्छ क्या। लु।
बाटो त के आयो अर्को गाडी पनि आयो।
माइलो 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 ए ए ए।
दाजु, अनि हाम्रो त हिँड्ने बाटो पनि पुरै बद्दो रहेछ त अनि।
हजुर,
हिँड्ने बाटो पनि पुरै बदिरहेछ त अनि।
बाटो त खासै हामी एकचोटि हिँड्नुको लागि बन्द हुँदैन।
हुँदैन।
अब तिनचोटि हिँड्यो भने चाहिँ अब यसलाई यो के अरे अब गाडी नराख्ने हुन्छ है, हिँड्नु दिँदैन। हजुर,
ठिक छ।
आयो यता आयो।
ओहो ल है।
लाइनमा बस्दा चाहिँ राम्रो हुन्छ होला। ए लु, हाम्रै गाउँको मान्छे यसरी बसेपछि कहाँबाट हुन्छ? लु न,
र जोस जाँगरका साथ यहाँनिर काम भइरहेको छ। ए ल, यता पनि ढलाइ गर्नुपर्ने होला।
दिदीबहिनीहरू, यहाँहरूले श्रम गर्दै हुनुहुन्छ। हाम्रो अहिले कार्यक्रम चाहिँ अलिक बन्दै छ है, कोही पनि लागि परेर अब सकिन्छ भने लाइट जोड्दा हुन्छ, बारीको काम गर्दा होइन,